श्याम शरणको नेपाल जो भिजिट छ त्यो पोजिटिभ सकारात्मक कुराले होइन। अहिले के हो भने यो अहिले के भनेदेखि यो के भनेदेखि नेपालको मातृभूमि अथवा के भनेदेखि मिचेको भूमि फर्काउने सम्बन्धमा जुन किसिमको के भनेदेखि सम्पूर्ण पार्टीहरू, नेताहरू, जनताहरू एकजुट भइरहेका छन्, त्यसलाई भाँड्न सकिन्छ कि, त्यसलाई अल्मल्न सकिन्छ कि?
भाँड्नकै लागि आएका हुन् भन्न मिल्छ? भाँड्नकै लागि आएका हुन् भन्न मिल्छ?
एकदम त्यसमा त विवाद छैन। उहाँको के भूमिका नै त्यो के पोजिटिभ भूमिका मलाई जस्तो मलाई लाग्दैन। श्याम शरण चाहिँ नेपालको राजनीतिमा त्यस्ता पात्रहरू हुन् जो नेपालको राजनीतिलाई सधैँभरि के भनेदेखि भाँड्ने के भनेदेखि भूमिका निभाउने, अन्यथा नलागोस्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउपा भनेको नेपालको राजनीतिमा पश्चिमाहरूले प्लान्टेड गरेको मान्छे हुन्। अब हेर्नुहोस्, प्रधानमन्त्री ओलीको पनि राष्ट्रियताको मामलेमा र मुलुकको के भनेदेखि स्वाभिमानको के भनेदेखि मामलामा उहाँको के भने उतार चढावको के भने एउटा देखिन्छ उहाँको कल के भने उसको रेकर्ड के उहाँको के भने त्यसको विषय देखिन्छ। कहिलेकाहीँ उहाँ राष्ट्रियताको पक्षमा, राष्ट्रिय स्वाभिमानको पक्षमा चर्को रूपमा पनि उभिने, फेरि एकछिनपछि के हो भनेदेखि सेलाएर के भनेदेखि लडाकु रूप पनि हुने पनि देखिएको छ उहाँको।
केपी ओलीको।
हो,
मेरो अनलाइन टिभी, देशको मुहार। हामीसँग वरिष्ठ अधिवक्ता वर्णबहादुर कार्की हुनुहुन्छ कार्यक्रमका लागि। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। दाइ, स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, सन्चै हुनुहुन्छ?
सन्चै।
अहिले अब यो देशको सीमाको विषयमा विभिन्न कोणका टिक्का टिप्पणीहरू भइरहेका छन्। अब खास गरी यो संसदले दुई तिहाईले चाहिँ निशान छाप जुन चाहिँ संशोधन गर्ने भनेर प्रस्ताव चाहिँ अगाडि लाने कुरा गरिएको थियो। यो विषयमा कतिपय राजनैतिक दलले आपत्ति जनाएको भन्ने कुराहरू छ र यसबीचमा यो सीमा विवादको सन्दर्भमा कुराकानीका लागि भारतका एकजना नेपाल सम्बन्धी जानकार श्याम शरण पनि नेपालमा कुराकानीका लागि आएको भन्ने कुराहरू छ। यसमा के टिप्पणी गर्न चाहनुहुन्छ यहाँले?
अब यो लकडाउनको जुन बेलामा भारत के भनेदेखि सरकारले बाटोको के भने उद्घाटन गर्यो।
हजुर,
सायद मलाई लाग्छ उनीहरूले यो लकडाउनकै बेलामा बाटोको उद्घाटन गरेको कुरा चाहिँ यसको विरोध कम हुन्छ भन्ने उद्देश्यका साथ गरेको होला।
तर झन् बढी भयो।
तर के भइदियो त भन्दाखेरि त्यो राष्ट्रियताको मुद्दा, राष्ट्रियताको स्वाभिमानको कुरा र आफ्नो मातृभूमिको के जुन कुरा छ त्यसले नेपाली जनताहरूलाई यसरी उद्वेलित गर्यो, यसरी आक्रोशित गर्यो, लकडाउन नै तोडेर पनि के भनेदेखि जनताहरू सडकमा आयो। त्यसको चर्को दबाब पर्यो। त्यो चर्को दबाब के भनेदेखि परिसकेपछि सरकारले नक्सा परिवर्तन गर्नुपर्ने बाध्य के भनेदेखि भयो र सरकारले त्यो निर्णय पनि गर्यो। र सायद मलाई के लाग्छ भने यो लकडाउन पनि छ, अब जनता त्यसरी सडकमा पनि आउँदैन, यत्रो दबाब पनि पर्दैन। दबाबै जनताले केही असन्तुष्टि जनायो भने पनि सरकार नक्सै परिवर्तन गर्ने अथवा के भनेदेखि आफूले मिचेको जुन भूमि चाहिँ नेपालले आफ्नो नक्सामा राखेर प्रकाशित गर्छ भन्ने किसिमको उनीहरूलाई विश्वास थिएन होला। तर भयो के हो भने जनताको पनि अति चर्को दबाब पर्यो। त्यसको साथै नेकपाभित्रको के भने प्रधानमन्त्री ओली मात्र होइन, त्यो भित्रको पार्टी निर्णायक रह्यो। पार्टीले के गर्यो त्यसको सचिवालय बैठकले भने आम जनताको अपेक्षा अनुसारको, जनताको के भनेदेखि भावना अनुसारको हामीले नक्सा नेपाली भूभाग राखेर, भारतले मिचेको भूभाग राखेर जारी गर्नै पर्छ भनेर के भनेदेखि जारी भयो। तर त्यो जारी गर्दाखेरि एउटा कस्तो बन्यो त भन्दाखेरि आम जनता त के कम्युनिस्ट, के काङ्ग्रेस, के राप्रपा, के तराई, के मधेस, के हिमाल होइन, सबैतिरका मान्छेहरू एकजुट भएर हाम्रो मिचिएको मातृभूमि के भनेदेखि लिम्पियाधुरा, कालो पानी र लिपुलेख फर्क्याउनुपर्छ भन्ने कुरा आयो। यसको घेराबन्दीमा पार्टीहरू परे, कुनै पार्टीले के भनेदेखि यसको विरोध गर्न सकेन। त्यसमा पनि के भनेदेखि नेपाली काङ्ग्रेसले त अग्रपन्थीमै रहेर के गर्यो भने अब नक्सा जारी गर्नुपर्छ, भारतले मिचेको समेत भूभाग के भनेदेखि राखेर भनेर भन्यो। भनिसकेपछि त्यही अनुसार के भनेदेखि नक्सा संशोधन पनि भयो। भएपछि अब अझै के हो त भनेदेखि त्यसलाई अझ दह्रो बरिलो बनाउनको लागि यो के भने संविधानमा भएको निशाना छापमा भएको छ नि, निशाना छापमा केही त्रुटि छ के भनेदेखि त्यो लिम्पियाधुरा, कालो पानी र के भने लिपुलेख छुटेको हुनाले त्यो सहितको संशोधन के भने गर्ने भनेर अहिले संसदमा के भनेदेखि त्यो प्रस्ताव के भने पेश के भने भएको छ। त्यो प्रस्ताव पनि के हो त भने प्रमुख दल विशेष त सत्तासीन पार्टी नेकपा र ओली सरकार अनि त्यसपछि नेपाली काङ्ग्रेसको सहमति अनुसार के भने त्यो पेश भएको थियो। तर अहिले एउटा के सुनिँदैछ भनेदेखि 2-3 दिन यतादेखि भनेदेखि कि यो बाह्य दबाबले को चर्को दबाबले त्यो हिजोको आफ्नो अडानबाट नेपाली काङ्ग्रेस के भनेदेखि भाग्दैछ। र त्यो भाग्दाखेरि उसले कसरी भाग्ने त भन्दाखेरि एउटा बहानाबाजी के बनाउँदैछ भने यदि यो संविधानको मा यो लोगोको के परिवर्तन गर्ने हो भने एमसीसी पनि पास गर्नुपर्छ। अनि अहिले के भनेदेखि मधेसी दलहरूले उठाउँदै आएका मागहरूको पनि सम्बोधन गर्नुपर्छ। अनि प्याकेजमै सम्बोधन के त गर्ने हो भने मात्रै संविधान संशोधन गर्ने, नभएदेखि के हो त भने यो अहिले नक्स के भने निशाना छाप मात्रै परिवर्तन गर्ने कुरालाई हामी समर्थन गर्दैनौँ भन्ने किसिमको कुरो के भनेदेखि त्यहाँभित्र कसरत भइरहेको भन्ने कुरा अहिले राजनीतिक वृत्तमा के भने चर्को रूपमा के भनेदेखि चर्चा भइरहेको छ। अब तपाईँले जोड्नुभयो हिजो यो के हो भने नक्साको जुन नेपालको भूमि भारतले आफ्नो सीमाभित्र पारेको, त्यहाँ बाटो उद्घाटन गरेको, बाटो बनाउँदै गरेको कुरा कुनै एउटा पार्टी विशेषको, कुनै एउटा नेता विशेषको प्रश्न होइन, यो सिङ्गो राष्ट्रको प्रश्न हो, यो सिङ्गो नेपाली जनतासँग जोडिएको प्रश्न हो। यो प्रश्नसँग के भने कुनै पनि अन्य शर्तहरू जोड्नु भनेको त्यो कुरा के हो त भने गैर जिम्मेवार पूर्ण कुरा हो। एउटा के भने राष्ट्र र जनताप्रतिको के भनेदेखि जुन उत्तरदायित्व र कर्तव्य छ त्यो भूमिका के भने ननिभाउने किसिमको कुनै कुरा के भयो भन्दाखेरि अब अहिले त्यो अनुसार चाहिँ यदि के भनेदेखि नेपाली काङ्ग्रेस चाहिँ त्यो शर्तलाई के भनेदेखि अहिले त वैधानिक रूपमा त्यो शर्त अगाडि ल्याइसकेको छैन।
छैन।
यदि त्यो लिएर आयो भने चाहिँ त्यो चाहिँ नेपाली काङ्ग्रेसको लागि के भनेदेखि एउटा के भने दुर्भाग्यपूर्ण हुन्छ। त्यस्तै गरेर अहिले पनि के भनेदेखि यो मधेस केन्द्रित दलहरूलाई, मधेस केन्द्रित नेताहरूलाई एउटा आरोप लगाउने के गरेको छ भनेदेखि उनीहरू राष्ट्रियताको जब के भने भारत र नेपालको बिचमा के भनेदेखि विवादको प्रश्न आउँछ त्यति बेला के भने नेपालको राष्ट्रियता हितको पक्षमा, नेपाली जनताको हितको पक्षमा नउभिएर भारतीय के भनेदेखि सत्ताको पक्षमा, भारतीय हितमा उभिन्छन् भन्ने किसिमको जुन आरोप लाउँदै गरेको छ नि, त्यसले अहिले के भनेदेखि उनीहरू के भने मधेस केन्द्रित दलहरूले, मधेसवादी नेताहरूले पनि हाम्रो मधेसको के भनेदेखि हिजोका मागहरू सम्बोधन नभइकन यो के भनेदेखि नक्सा सम्बन्धमा हामी समर्थन गर्दैनौँ भन्ने कुरो के गरे भने उनीहरूको पनि के भनेदेखि एउटा जुन अग्नि परीक्षा रहेको उनीहरूको राष्ट्रियता थियो अथवा राष्ट्रप्रतिको उनीहरूको एउटा के उत्तरदायित्व पुरा नगरेको भन्ने किसिमको देखिन्छ। अब यो एउटा यो तपाईँले त्यही सोध्न खोजिहाल्नुभयो के भने यो त हिजो चाहिँ त्यही कुरामा के भने नेपाली काङ्ग्रेस पनि सहमति भएर प्रस्ताव आयो, तर आज किन रातोरात परिवर्तन भयो त भन्ने कुरा चाहिँ अहिले राजनीतिक वृत्तमा के एउटा चर्चा छ भने यो अहिले चाहिँ पहिलो कुरो के भने यो के भनेदेखि नक्सा त जारी गर्ने भनेर सरकारले निर्णय गर्यो, अब चाहिँ यसलाई के भनेदेखि अझ कमजोर बनाउनको लागि संविधानको के भनेदेखि निशाना छाप छ त्यो परिवर्तन गर्ने कुरामा के भने असफल गराउनको लागि र खास गरेर अहिले के भनेदेखि नेपालीहरूले जो राष्ट्रियता पक्षमा भूमिका निभाए त्यसलाई कमजोर बनाउनको लागि चाहिँ भारतीय पूर्व सचिव श्यामशरण काठमाडौँमा आएको, अझै अथवा के भने यो चाहिँ कहाँबाट लेखी आइरहेको छ भनेदेखि अनलाइन मिडियामा चाहिँ मेरिट होटलमा के भने बसेको भन्ने समय भनेको छ, आइरहेको र त्यसको लागि के भने लबिङ के भने गरिरहेको भन्ने कुरा आइरहेको छ। सायद के भनेदेखि यो अहिले काङ्ग्रेसले खुट्टा कमाएको, आफ्नो पूर्व अडानबाट के भनेदेखि पछाडि हट्न खोजेको त्यही कारण के भने यो के भने भारतीय के भनेदेखि दबाबकोले हुन सक्ने सम्भावना छ।
हजुर, एउटा बेनिफिट अफ डाउट भन्ने त पक्कै पनि तपाईँ हामी सबैले गर्न पाइयो, तर अब अहिले त अड्कल र हल्लाको कुरा मात्रै हो नि। तपाईँलाई के लाग्छ, काङ्ग्रेसले साँच्चै त्यसरी प्रभावमै परेर चाहिँ आफ्नो स्ट्यान्डलाई फेरि ब्याक गर्न सक्ने चान्सेस छ?
अब हेर्नुहोस्, पहिलो कुरो त के भने यो नक्सा प्रकाशित गर्नुपर्छ लिम्पियाधुरा कालोपानी लिपुलेख सहित राखेर भनेर यसमा के भनेदेखि आवाज उठाउने नेपाली काङ्ग्रेस हो।
नेपाली काङ्ग्रेस नै हो,
र त्यसपछि अहिले तपाईँ देख्दै राख्नुभएको छ मिडियाहरूमा के भने युवा नेताहरू राष्ट्रियताको मामला हामी कम्प्रोमाइज गर्न सक्दैनौँ भनेर उनीहरू चर्को रूपमा के भने गगन थापा बोलिरहेका छन्, मिलेन्द्र रिजाल बोलिरहेका छन्, धेरै के भनेदेखि नेताहरू अहिले त्यसको मामलामा के भने बोलिरहेका छन्।
जस्तो कि गगन थापाको उदाहरण दिनुहोस्।
र यो अहिले संविधानको के भने यो निशाना छाप परिवर्तन गर्ने प्रस्तावको पनि के भने काङ्ग्रेसको समेतको सहमतिमा आएको हो नि त।
हो,
भन्दाखेरि अब अहिले के भने त्यो चिजको तपाईँले पनि कसरी शङ्का गर्न सकिन्छ? यत्रो गरेको हुँदा पनि कसरी शङ्का गर्ने? काङ्ग्रेसबाट यो हुँदाखेरि त घोर अनैतिक कुरा हो, घोर अराजनीतिक के भनेदेखि कुरा हो। तर यहाँ कुरा के छ भन्नुहुन्छ भने काङ्ग्रेस सधैँभरि राष्ट्रियताको मामलामा चिप्लेको छ, राष्ट्रियताको मामलामा कमजोर भएको छ, विदेशी शक्तिहरूको अगाडि ऊ टिक्न नसकेको झुकेको के अवस्था छ। त्यो भएको हुनाले जस्तो भन्नुहोस्, अब तपाईँले भन्नुहोस् के भने तपाईँ 7 सालको क्रान्तिदेखि हेर्नुहोस् निरन्तर के गरेर आएको छ नेपाली काङ्ग्रेसले भने अरू बेला एउटा स्वतन्त्र भूमिका निभाउँदाखेरि ठिकै भूमिका निभाउँछ, तर भारतीयहरूको त्यो चर्को दबाब परिसकेपछि त्यो दबाबको अगाडि ऊ के भने नटिक्ने गर्ने किसिमको के भने गरेको छ।
केही इक्जाम्पल दिन सक्नुहुन्छ यहाँले? जस्तो कि
एउटै हो त्यति बेला के हो भने यो जुन गत यो अहिलेको हामीको जुन संविधान छ नि, त्यो संविधान के भने कुनै हालतमा पनि जारी गर्न हुँदैन, रोक्नुपर्छ भनेर भारतीयहरूको अडान थियो। त्यति बेलाका अहिलेका विदेश मन्त्री, त्यति बेला विदेश सचिव थिए, ऊ त काठमाडौँ आएर लबी दबाब दिएको हो नि त। तर त्यति बेला सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, तर त्यति बेला काङ्ग्रेसले सुशील कोइरालाले के गर्नु, अडान लिनुभयो, यो के भने संविधान जारी गर्ने हाम्रो अधिकार हो, हामी जारी गर्छौँ भन्ने एउटा हो। नभए प्रायः जसो के अरे काङ्ग्रेसको के भनेदेखि त्यो एउटा देखिन्छ। तर के छ भनेदेखि अहिले त्यो स्थिति यदि काङ्ग्रेसले त्यो दुर्भाग्यपूर्ण निर्णय गर्यो भने त्यसै त हिजोको इतिहास उसको के अरे विवादित इतिहास छ राष्ट्रियताको मामलामा, जनताप्रतिको उत्तरदायित्वको मामलामा, यदि काङ्ग्रेसले त्यो दुर्भाग्यपूर्ण के भने निर्णय के भने गर्यो भने आज काङ्ग्रेस कहाँ छ? करिब करिब के भने आइसियुमा छ, राजनीतिक रूपले धेरै कमजोर, टाइफाइड लागेको बिरामी हिँड्न नसक्ने अवस्था छ नि त काङ्ग्रेसको राजनीति छैन। अब त्यसमा पनि यो राष्ट्रियता मामला पनि यसरी चुक्यो भने त काङ्ग्रेसले के भने आर्यघाटको बाटो रोजेको हो कि भन्नुपर्ने अवस्था आउँछ नि त, आउँदैन। त्यसपछि त नेपाली काङ्ग्रेसको जुन के भने राजनीति हुन्छ त्यो राजनीति त के भनेदेखि करिब करिब समाप्तिको दिशातिर किन लाग्छ भन्ने मलाई किन लाग्छ भने तपाईँ देख्नुहोस्, अहिले विचारको आधार भएन। आम नेपाली जनताहरू अहिले राष्ट्रियताको मुद्दामा, राष्ट्रिय स्वाभिमानको मुद्दामा भारतले हाम्रो भूमि जबरजस्ती कब्जा गर्ने, एक ठाउँ होइन सयौँ ठाउँमा कब्जा गरेको छ। वार्ता गर्ने भन्छ, कहिले पनि वार्ता गर्दैन। अहिले देख्नुहोस्, मेचीको कुरा गर्नुहोस् कि सुस्ताको कुरा गर्नुहुन्छ कि लिम्पियाधुरा कुरा गर्नुपर्छ कि, एवं हरेक नागरिकलाई त आफ्नो भूमि आफ्नो माटो त प्रेम हुन्छ नि, त्यो कुरा त्यसको विपरीत जाने त पार्टी रहँदैन। अब जहाँसम्म तपाईँलाई भन्नु छ मधेसवादी दल र मधेसवादी नेताको कुरा गर्ने हो भने त अब उनीहरूको त कुरा के हो भने वास्तवमा भन्नुहुन्छ भने भारतले नेपालको राज्य सत्तालाई एउटा दबाब दिने, एउटा के भनेदेखि हत्कण्डाको रूपमा प्रयोग गर्नको लागि के भने खडा गरिएको पार्टी हो। ती नेताहरू पनि त्यही रूपले उदय भएका हुन्छन्। उनीहरूले के गरे के गरेन भन्ने कुरो त तपाईँको केही खास अर्थ नआए तपाईँ देख्ने हो। नाकाबन्दीमा के भनेदेखि नाकाबन्दी लगाउनको लागि भारतीय निर्देशनअनुसार सीमामा गएर नेपाली जनतालाई भोकभोकै राख्ने भूमिका निभाउनेको विषयमा के कुरा गर्ने?
हजुर, जस्तो अब कतिपयले यो जुन नयाँ जो सीमाको नक्साको कुरा जुन छ, निशान छापको जुन संविधान संशोधन गरेर पारित गर्ने भन्ने जुन कुरा छ, अब यसलाई चाहिँ नेपाली काङ्ग्रेस, मधेसवादी दल, खास गरी नेपाली काङ्ग्रेसले एमसिसीसँग जोडेको छ। एमसिसी निशर्त पास गर्नुपर्छ, त्यसपछि मात्रै हामी यो संविधान संशोधनको प्रस्ताव चाहिँ मान्न स्वीकार्छौँ। त्यसपछि मधेसवादी दलले जुन लामो समयदेखि राख्दै आएको संविधान संशोधनको माग पुरा गरिनुपर्छ अनि त्यसपछि मात्रै हामी यो सरकारले ल्याउने प्रस्तावमा सहमति जनाउँछौँ भनेर अडान कसेको भन्ने पछिल्लो समय यो पनि हल्लाकै कुरा छ, हल्ला र चर्चा परिचर्चाको कुरा छ। यसपछिको तपाईँले खास कारण चाहिँ के देख्नुहुन्छ? एमसिसी, त्यसपछि संविधान संशोधन, यो सीमाको विषय, निशान छापलाई कसरी जोड्न मिल्छ र? यो त त्यति मिल्ने विषय भएन नि।
अब हेर्नुहोस् पहिलो कुरो, अब हेर्नुहोस्, अब यो एमसिसिए र यो के भने सीमा रक्षाको प्रश्न भनेका त ती आकाश जमिनका कुरा हुन्, एक आपसमा मिल्ने कुरै होइनन्। एमसिसीको के भने शर्त त यसमा अगाडि सार्ने भयो। एमसिसी भनेको अमेरिकनहरूले चाहिँ आर्थिक सहयोग गर्ने आवरणमा नेपालमा के भनेदेखि उनीहरूको एउटा के भने अखडा बनाउने,
एक शब्दमा भन्दा तपाईँले यो स्वीकार्नुहुन्न होइन?
होइन, अब सुगार्दिनँ।
हजुर,
त्यो भएको हुनाले के हो भने त्यो त के भने एमसिसी भनेको चाहिँ के हो भने त्यो नेपाललाई एउटा सैनिक अखडा बनाउने, त्यो नेपाललाई सैनिक अखडा बनाएर चीनलाई, भारतलाई नियन्त्रण गरेर यो के भन्छ एसिया महादेशमा अस्थिरता र अशान्ति सिर्जना गर्ने उद्देश्यको साथ करिब करिबदेखि अफगानिस्तानमा, इराकमा अनि सिरियामा जुन मोडलमा के भनेदेखि काम गरिरहेको छ नि अमेरिकनहरू, त्यो मोडल अनुसार के उनीहरू आउन खोजेको हो। त्यसकारण त्यो त कुनै हालतमा पनि नेपाली राष्ट्रिय हितमा छैन, त्यसलाई स्वीकार हुँदैन। तर काङ्ग्रेसले यो किन अगाडि सारिरहेको छ एमसिसीलाई भन्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने वास्तवमा यो चाहिँ अहिले के शेरबहादुरजीले लामो समयदेखि यो कुरालाई सधैँभरि सन्दर्भ चलोस् कि नचलोस्, सीमाको कुरा हुन्छ, त्यहाँ पनि के भने एमसिसी पास गर्नुपर्छ भन्नुहुन्छ, संसदमा नि एमसिसीका कुरा गर्नुहुन्छ। त्यो भनेको चाहिँ कुरा के भने जस्तो भाइ खास गरेर विदेशी शक्तिहरू जस्तो के भने भारत र के भनेदेखि पश्चिमा शक्ति अमेरिकनहरूले के गरे भनेदेखि आफ्नो अनुकूलको के भनेदेखि राजनीति सञ्चालन गर्नको लागि हरेक पार्टीभित्र आफ्ना पात्रहरू निर्माण गरे। काङ्ग्रेसमा पनि गरे, एमालेमा पनि गरेका होलान्, मधेसवादीको त के अरे सिङ्गो पार्टी नै छ गरे। त्यसमध्येको पूर्व प्रधानमन्त्री, मैले अन्यथा नलागोस्, पूर्व प्रधानमन्त्री शेरबहादुर देउपा भनेको नेपालको राजनीतिमा पश्चिमाहरूले प्लान्टेड गरेको मान्छे हुन्। उनले सधैँभरि पश्चिमाको अनुकूलको के भूमिका निभाएका छन्। राष्ट्रिय हितलाई व्यवस्था गर्ने, जनताको हितलाई व्यवस्था गर्ने, पश्चिमी स्वार्थहरूलाई चाहिँ जेसुकै गरेर पनि मुलुकलाई आगो लगाएर भए पनि त्यो स्वार्थ पुरा गर्ने भएको हुनाले अनि अझ यसमा त कुरा के पनि आएको छ भने यस्तो किसिमका जुन षड्यन्त्रपूर्ण डिजाइनहरू हुन्छन्, त्यो डिजाइनमा के हो त भनेदेखि लोभ लालचमा नै फसाइएको हुन्छ। अहिले जुन तरिकाले के भनेदेखि शेरबहादुर देउपाको जुन व्यवहार देखिन्छ एमसिसीलाई अगाडि सार्ने, यसको मतलब के भने उहाँ लोभ लालचमा कहीँ फस्नुभएको छ कि भन्ने प्रश्न पनि यसमा किन आउँछ।
जस्तो अब भारतका कतिपय प्रतिनिधिहरू यसरी राजधानीमा चाहिँ आएर अहिले फेरि एक किसिमको छलफल बहस अगाडि बढाउन खोज्नुलाई तपाईँले सकारात्मक रूपमा लिनुहुन्छ कि अथवा यो फेरि हस्तक्षेपको अर्को शैली हो भन्नुहुन्छ? जसरी तपाईँले श्यामशरणको चर्चा गर्नुभएको थियो होइन, अब वार्ता छलफल हुनु, टेबल टक हुनु त वास्तवमा डिप्लोमेट्स बिचमा कुराकानी हुनु, दुई पक्ष बिचमा सौहार्दपूर्ण ढङ्गले कुराकानी हुनु त राम्रो कुरा भयो सीमाको विषयमा अथवा अरू सबै विवादित इस्युहरूमा भारत र नेपाल बिच दुई छिमेकी मुलुक बिच चाहिँ कुराकानी हुनु राम्रो हो। तर यो खालको चाहिँ प्रतिनिधि आएर गोप्य ढङ्गले यसरी चाहिँ छलफल अगाडि बढाइन खोजिनु अथवा यो खालको चाहिँ कुरालाई चाहिँ के हस्तक्षेपकै रूपमा लिन मिल्छ?
दुई देश नेपाल र भारत दुईटा के भनेदेखि अति निकटका देशहरू हुन् र उनीहरूको के भनेदेखि सम्बन्ध परापूर्वकालदेखि इतिहास, भूगोल, संस्कृतिले पनि जोडेको सम्बन्ध हो। एक देशका मानिस अर्को देशका मान्छे कुनै पनि विवादको लागि समाधान र छलफल गर्नको लागि आउनलाई त्यसलाई अन्यथा भन्नु हुँदैन। तर भारतीयहरू ब्युरोक्राट्स र राजनीतिको नेपालमा हुने यस्तो किसिमको सङ्कटकालीन अवस्थाको के भने आगमन छ नि, त्यो भनेको त के छ भने नेपालको आन्तरिक राजनीतिमा प्रभाव पार्ने, अनुचित दबाब दिने र राजनीतिमा अझ केलाई त्यो राजनीतिमा सहयोग पुर्याउने होइन, त्यहाँ द्वन्द्व सिर्जना गर्ने गरेर के आउने गरेको छ। त्यसमा पनि श्याम शरण चाहिँ नेपालको राजनीतिमा त्यस्ता पात्रहरू हुन् जो नेपालको राजनीतिलाई सधैँभरि के भनेदेखि भाँड्ने के भनेदेखि भूमिका निभाउने व्यक्तिको रूपमा के भने एउटा के भनेदेखि भारतीय ब्युरोक्राट्सको रूपमा के भनेदेखि चिनिन्छन्। चिनेको हुनाले अहिले लाग्छ कि जुन श्याम शरणको नेपाल जो भिजिट छ त्यो पोजिटिभ सकारात्मक कुराले होइन। अहिले के हो भने यो अहिले के भनेदेखि यो के भनेदेखि नेपालको मातृभूमि अथवा के भनेदेखि मिचेको भूमि फर्काउने सम्बन्धमा जुन किसिमको के भनेदेखि सम्पूर्ण पार्टीहरू, नेताहरू, जनताहरू एकजुट भइरहेका छन्, त्यसलाई भाँड्न सकिन्छ कि, त्यसलाई अल्मल्न सकिन्छ कि?
भाँड्नकै लागि आएका हुन् भन्न मिल्छ? भाँड्नकै लागि आएका हुन् भन्न मिल्छ?
एकदम त्यसमा त विवाद छैन। उहाँको के भूमिका नै त्यो के पोजिटिभ भूमिका मलाई जस्तो मलाई लाग्दैन।
र सरकारले के लाग्छ अथवा प्रधानमन्त्रीले के लाग्छ कि त्यस्तो खालको प्रभाव, दबाव वा हस्तक्षेप अब सहनु होला? किनभने संसदमा त्यत्रो उग्र रूपमा आफू प्रस्तुत हुनुभएको थियो राष्ट्रियताको सन्दर्भमा, र फेरि कतिपयले हिजोको जुन देशवासीको नाममा सम्बोधन थियो त्यसमा चाहिँ फेरि सीमाको विषयमा कुरै राख्नु भएन, किन होला भनेर पनि जिज्ञासा राखिराखेका छन्।
अब हेर्नुहोस्, प्रधानमन्त्री ओलीको पनि राष्ट्रियताको मामलेमा र मुलुकको के भनेदेखि स्वाभिमानको के भनेदेखि मामलामा उहाँको के भने उतार चढावको के भने एउटा देखिन्छ, उहाँको कल के भने उसको रेकर्ड के उहाँको के भने त्यसको विषय देखिन्छ। कहिलेकाहीँ उहाँ राष्ट्रियताको पक्षमा, राष्ट्रिय स्वाभिमानको पक्षमा चर्को रूपमा पनि उभिने, फेरि एकछिनपछि के हो भनेदेखि सेलाएर के भनेदेखि लडाक लुरुक पनि हुने पनि देखिएको छ उहाँको।
केपी ओलीको।
हो, तर के भने अब के भनेदेखि तर अहिले परिस्थिति के अरे भिन्न छ। अहिले प्रधानमन्त्री ओलीले मात्रै केही निर्णय गरेर हुने अवस्था छैन। अहिले सिङ्गो नेकपा के छ भनेदेखिको नीति निर्देशनभन्दा बाहिरबाट प्रधानमन्त्री ओली हिँड्न सक्ने सम्भावना छैन। अहिले पार्टी दह्रोसँग राष्ट्रियताको पक्षमा उभिएको छ, राष्ट्रिय स्वाभिमानको पक्षमा उभिएको छ। लिम्पियाधुरा कालो पानी लिपुलेखको भूमि जुनसुकै हालतमा फर्काउनुपर्छ भनेर किन उभिएको छ। भएको हुनाले प्रधानमन्त्री ओलीले अहिले मुखले नै बोलिसक्नु भएको छ, पार्टीको नै त्यो अडान भएको हुनाले प्रधानमन्त्री ओली पछाडि फर्किने सम्भावना धेरै साँघुरो छ। यदि फर्किनुभयो भने उहाँ दुर्घटना पर्नुहुन्छ।
हुन्छ, एकदमै यो समसामयिक विषयमा तपाईँका एकदमै महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो र एकदमै महत्त्वपूर्ण समय हामीलाई दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस्, thank you.